डीआइ फण्ड ल्याण्ड सेटलमेन्ट कमिटी है, सेन्ट्रल कमिटीका प्रतिनिधिवर्ग आज दार्जीलिङ हिल तृणमूल कङ्ग्रेस पार्टीका दार्जीलिङ कन्स्टिट्युएन्सी 23 कन्स्टिट्युएन्सीका मूल संयोजक श्री एन बी खवासको नेतृत्वमा दार्जीलिङ डिएम है डिस्ट्रिक्ट मेजिस्ट्रेट अनि एडमिनिस्ट्रेटर डीआई फन्डसँग एउटा भेटवार्ता गऱ्यौँ र त्यो भेटवार्ता एकदमै सौहार्दपूर्ण वातावरणमा भएको छ है। के कुरा भनेदेखिलाई हाम्रो आज भेट्नुपर्ने मुख्य उद्देश्य चाहिँ डीआइ फण्ड ल्याण्डलाई है, डीआइ फण्ड ल्याण्डलाई चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टमा चाहिँ अन्तर्भुक्त गर्नुपर्ने हाम्रो दीर्घदिनको माग है। आजसम्म हामीले अब यस विषयमा हामीले अघि बढाइरहेका छौँ है, यो मुद्दालाई लिएर। र यो माग लिएर चाहिँ हामीले जुन कुरालाई चाहिँ डिएम अफिस दार्जिलिङबाट अगावै 2016मै है, अक्टोबर 2016मै यो डीआइ फण्ड ल्यान्डलाई चाहिँ ल्यान्ड रिफर्म हाल्नुपर्छ भनेर डिएम अफिसबाटै माने एउटा प्रस्ताव पास गरिसकेको छ र त्यो प्रस्तावलाई चाहिँ कमिसनर अफ जलपाइगुडीले चाहिँ रिकमेन्ड भनेर चाहिँ नवान्नमा पुर्याइसकेको कुरा हामीसँग तथ्य छँदैछ डकुमेन्ट है। र पछिबाट फेरि डिएम अफिसबाट हामीलाई डिएम अफिस सरी डीआइ फण्ड ल्यान्डलाई चाहिँ ल्यान्ड रिफर्ममा हाल्यो भने हाम्रो अब्जेक्सन छैन भनेर पनि एनओसी पनि दिइसक्नु भएको छ। र यो कुरा लिएर हामीले लडेको छौँ। विभिन्न पार्टी है, विभिन्न राजनीतिक पार्टीहरूलाई हामीले यो अर्जी चढाउनुदेखि लिएर थुप्रो काम गरिसकेका छौँ। शान्ता छेत्री हाम्रो जुन चाहिँ राज्यसभा सांसद छ है, इभन राजु विष्टलाई पनि हामीले चढाएका छौँ। र यो मुद्दा चाहिँ के हो भन्दा चाहिँ सुन्नुहोस् है, एउटै राष्ट्र एउटै देश है, एउटै राष्ट्र एउटा देश एउटै नागरिक भएको हैसियतले चाहिँ हामीले पनि यो भारत देशमा चाहिँ एउटा समान नागरिकको हैसियतमा चाहिँ समान अधिकार पाउनुपर्छ भन्ने हैसियतले चाहिँ हामीलाई नि एउटै कानुन हुनुपर्छ। जसरी भारतको अन्य ठाउँमा चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टले चाहिँ भूमिको विषयमा भूमि कर विषय लिएर अन्य विषय लिएर चाहिँ यो कुरालाई अब उहाँहरूले जिम्मा लिएको छ है, ल्यान्ड रिफर्ममा छ, अन्तर्भुक्त छ। त्यसरी नै हामीलाई पनि यो डीआइ फण्ड ल्यान्डलाई पनि ल्यान्ड रिफर्ममा हाल्नुपर्छ। र हामीलाई चाहिँ डीआई फन्डवासीलाई चाहिँ तपाईँको यहाँको रैयत घोषणा गरेर चाहिँ हाम्रो मालिकाना हक दिनुपर्छ, न कि हामीलाई अझै पनि भारत स्वतन्त्र भएको 73-74 वर्ष पुग्दाखेरि नि हाम्रो आफ्नै पुर्खाले कमाएको पौरखीले कमाएको जमिनमा हामी आज पनि एउटा सुकुम्बासी जस्तो भएर है, सुकुम्बासी जस्तो भएर लिज होल्डर भएर हामी बस्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि हामीले आज डिएम साहबलाई हाम्रो यस विषयमा राम्रोसँग सम्झाइदियो है, र उहाँले बुझ्नुभयो यो कुरालाई र यस विषयलाई माथि पुऱ्याउनु भएको छ, पुऱ्याउँछु भन्नुभएको छ। र यसै सन्दर्भमा हामीलाई अहिले घडी चाहिँ हाम्रो एउटा अर्को मुख्य मुद्दा चाहिँ के छ भने हामीले 2018 सालसम्म डीआई फन्डवासीले 2018 सालसम्म चाहिँ हामीले खजना, जमिनको खजना तिरिरहेका थियौँ। तर 2019मा हामीलाई एकैचोटि कुनै नोटिस बिना है, कुनै नोटिस र हियरिङ नगरिकन नै हामीलाई 10 वर्षको, जो चाहिँ हामीले 18सम्म तिरेको थियौँ, 10 वर्षको 2010देखि लिएर 19, 2009देखि 19सम्मको 10 वर्षको खजना नयाँ दरमा एकदम जो चाहिँ 300-400 गुणा बेसी छ पुरानो रेटभन्दा है, त्यो रेटमा तिर्नुपर्छ भन्ने, त्यो पनि 10 वर्षको एकचोटि तिर्नुपर्छ भन्ने हामीलाई एउटा फरमान जारी भयो। र त्यस विषयमा चाहिँ हामीले अब यत्रो तिर्नु सक्दैनौँ, हामी पेन्डेमिक पिरियडमा हाम्रो त्यत्रो तिर्ने क्षमता पनि छैन र हामीले पहिल्यै तिरिसकेको र हामीले त तिरिसकेको कसरी तिर्नु भनेर यो विषयमा डिएम साहबसँग कुरा गऱ्यौँ। र अहिले हामीलाई चाहिँ यो पेन्डेमिक पिरियडमा हाम्रोमा क्षमतै छैन डिएम के अरे डीआई फन्डवासीकोमा, एउटा एक त हामी सुकुम्बासी जस्तो है, र हामीलाई चाहिँ पुरानै दरमा चाहिँ खजना तिराइयोस्, जो चाहिँ हामीले तिरिसकेको छ त्यो तिर्ने कुरा आएन त्यो सालहरूको है, र अब तिर्नुपर्ने हाम्रो रहेको चाहिँ हामीलाई पुरानै दरमा तिरियोस् र त्यो पुरानो जुन चाहिँ लेटेस्ट अर्डर छ त्यो चाहिँ उहाँले फिर्ता लियोस् भनेर हामीले डिएम साहबलाई अर्जी चढाएको छौँ। र हामीलाई डिएम साहबले आजको दिन एकदमै सौहार्दपूर्ण वातावरणमा उहाँले एउटा पोजिटिभ रेस्पोन्स दिनुभएको छ र हामी आशा राख्छौँ हाम्रो राज्यको मामाटी मानिसको सरकारद्वारा चाहिँ हामी डीआई फन्डवासीको दर्दलाई है, एउटा पीडालाई चाहिँ उहाँहरूले महसुस गर्नुहुँदै हामीलाई अवश्य पनि यो दुईवटा कुरा चाहिँ पूर्ण गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ है। यो कमिटीको नाम चाहिँ डीआइ फण्ड ल्यान्ड सेटलमेन्ट कमिटी है, सेन्ट्रल कमिटी हो हामी। र यो चाहिँ हामी डीआइ फण्ड ल्यान्डलाई नै ल्यान्ड एन्ड ल्यान्ड रिफर्म हाल्नुपर्छ भनेर हामी यो कमिटी बनिएको है। यसको प्रेसिडेन्ट हुनुहुन्छ, सेन्ट्रल कमिटीको प्रेसिडेन्ट श्रीमान किशोर चन्द्र राईजी हुनुहुन्छ र म स्वयं जेनरल सेक्रेटरी है मदन राज तामाङ, र यहाँनिर मसँग हुनुहुन्छ executive member Shri Devendra Tamang, executive member हुनुहुन्छ पाल्देन भाइ, पाल्देन लेप्चा हुनुहुन्छ है। र त्यसरी नै हाम्रा गाउँका उहाँ पनि एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ डिआइएफएनका श्री प्रवेश राई हुनुहुन्छ है।
र अन्य साथीहरू हुनुहुन्थ्यो र अहिले समयको अभावले गर्दा हामी ल्याएनौँ है।
यो कमिटी चाहिँ तपाईँहरूको के अरे टिएमसी एफिलिएटेड होइन?
टिएमसी एफिलिएटेड हो।
अच्छा, यो जुन चाहिँ छ नि के अरे पर्जापट्टाको डिमान्ड जुन चाहिँ, यो त स्टेट गभर्मेन्टकै म्याटर होइन र?
हजुर, यो स्टेट गभर्मेन्टको म्याटर हुँदा हुँदै पनि है, अब त्यही त हामी त अब यो पहिला हाम्रो नन पोलिटिकल कमिटी थियो डिएफएन विषय लिएर है, र हामीले के सोच्यौँ भनेदेखिलाई अब यस विषयमा अब अरू अन्य कमिटीको हामी जान्दैनौँ है। अब अहिले घडी माटी मानुस जुन चाहिँ सरकार चाहिँ माटोसँग सम्बन्धित छ, तपाईँले सुन्नुभएको छ है, र माटो विषयमा चाहिँ अवश्य पनि हामीलाई उहाँहरूले चाहिँ एउटा मुक्ति उन्मुक्ति नै भनौँ है, हामीलाई त्यो एउटा उन्मुक्ति नै हुन्छ र हामीले उहाँलाई दिलाइदिनुहुन्छ भन्ने आशा राखेर यो भर्खरै यो अब साह्रै बेसी भएको छैन।
तपाईँहरू त दिने दिने ठाउँमा हुनुहुन्छ नि त, किन माग्नु पर्दैछ अहिले पनि?
हजुर, माग्ने भने अब यस्तो नि, घरमा आफ्नै छोराछोरीलाई पनि अब नभोकाइन्जेलसम्म आमा छोराछोरी नदङ्गाइसम्म आमा बोले त अब कम्तीमा टार्नु खोज्छ नि त होइन।
आमाको रोलमा त तपाईँहरू नै हुनुहुन्छ नि,
हामी त छैनौँ नि, हामी त छोराछोरी हो नि त, हामी छोराछोरी हो नि, हामी छोराछोरी हो।
टिएमसी सरकार नै हो नि त।
हामी टिएमसी सरकारलाई त हामीले यो भर्खरै एफिलिएट भएको गरेको
यो टिएमसी सरकारलाई चाहिँ हामीले विश्वास गरेर चाहिँ
हामी यसमा आएको हो नि त, र उहाँले पनि गरिदिनुहुन्छ भनेर हामी पूर्ण विश्वाससँग आएको।
भनेपछि 2016देखि नै तपाईँहरूले यो डिमान्ड उठाइराख्नु भएको।
पहिला त्योभन्दा धेरै अगाडि पनि हो कि, तर पहिला चाहिँ यो एउटा स्ट्रङली यसलाई अगाडि चाल्ने कमिटीहरू थिएन नि त तपाईँको है, त्यो हुँदा।
तपाईँहरू एक्टिभली यसको लागि खट्नु भएको चाहिँ कहिलेदेखि हो?
हजुर, हामी एक्टिभली यही कमिटी बनाएको छ तपाईँको चाहिँ 2019 दिन हो, 2019, 2 वर्ष जस्तो हुन आँट्यो, भएको छैन।
2000 लगभग 2 वर्ष हुन आँटिसक्यो र पनि भएको छैन, किन लाग्छ?
अब यस विषयमा अब हामीले गर्नुपर्ने हेर्नुहोस् है, हामी जुन चाहिँ कमिटी गर्छौँ हामीले गरिरहेका छौँ है। अब दिनुपर्ने अब आमा बाबुहरू उहाँ नै हुनुहुन्छ। अब आज प्रेस कन्फरेन्स गर्नु कारण पनि त्यही हो, भोलि दिनमा कमिटीले गरेन भन्ने चाहिँ नहोस् होइन,
जस्तो अब त्यो कमिटीले चाहिँ काम गर्दैछ भन्ने देखाउनुको लागि
होइन देखाउनु लागि होइन, हामीले गरिरहेको छौँ नि त, गरिरहेछौँ र हामीलाई आशा छ स्टेटले पनि दिन्छ र यही भनेर हामीले गरेको नि त।
कहिलेसम्म देला जस्तो लाग्छ?
दिनुपर्ने त अब एउटा जुन चाहिँ सानो उयो छ त्यो चाहिँ अब हामीलाई इलेक्सन अगाडि पनि दिनुपर्ने खजनाको विषय जुन चाहिँ माफ छ है, माफ त होइन, जुन चाहिँ पुरानो रेट छ त्यसमा गरिदियोस् भनेर होइन। र अर्को म्याटर छ त्यो चाहिँ अब हेर्नुहोस्, एउटा जुन चाहिँ डेफन ल्यान्ड जुन चाहिँ एक्ट छ त्यसलाई एबोलिस गर्नुपर्ने छ है। त्यसमा फेरि अर्को चाहिँ तपाईँको ल्यान्ड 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 रिफर्ममा तपाईँको मर्ज गर्नुपर्ने, त्यसलाई त अलिकति अब विधानसभामा केमा पारित गर्नुपर्छ होला होइन, त्योलाई अलिक टाइम लाग्ला, तर पनि हामी एकदमै पूर्ण आशावादी छौँ यस विषयमा चाहिँ।
टोटल डिआई फन्डको ल्यान्ड टोटल एरिया कति छ?
डिएफएन ल्यान्ड तपाईँलाई म देखाउँछु। सुकिया मात्रै हेर्नु भने चाहिँ है, अब यो त तपाईँको थाहा छ तपाईँलाई कालिम्पोङ पनि हो डिआइफन पर्छ। वास्तवमा पहिला पुरानो त दार्जिलिङ डिस्ट्रिक्ट हो है, दार्जिलिङ डिस्ट्रिक्टको 82वटा हाट र अरू कतिपय यो उयोहरू लिएर चाहिँ यो डिआइफन बनेको तपाईँलाई थाहा छ। र यो डिआइफन एक्ट चाहिँ तपाईँको 1838मा बनिएको त्यो समयमा ब्रिटिसकालमा है। र यहाँको उहाँहरूको त्यस समयको एडमिनिस्ट्रेटिभ सेटअपको लागि यो डिआइफन लिएर त्यहाँ सर्टन रेभेन्यू उठाउनुको लागि गरेको नि त उहाँहरूले है, त्यो टाइममा डिआइफन ब्रिटिस टाइममा। र ब्रिटिसले त्यहाँको बासिन्दाहरूलाई धेरै कुरा फेसिलिटिज पनि दिएको थियो, तर अहिले त डिआई फन्डले दिएको छैन, हामीलाई थाहा छ है, तपाईँहरूले बुझ्नुभएको छ। र त्यो टाइममा चाहिँ अब दार्जिलिङ डिस्ट्रिक्टभन्दा चाहिँ सिलगढी, दार्जिलिङ, खरसाङ एन्ड तपाईँ कालिम्पोङ पनि पर्थ्यो है। र त्यो विषयमा यहाँ हामीले छुट्टै छुट्टै लेख्छौँ। र total area of DI fund area propose land है, यो चाहिँ दार्जिलिङको हेर्नुहोस्, सुकिया पोखरीमा 24 एकर, 26.5 एकर जस्तो छ। पोखरेबुङमा 14 एकर जति 13.82 एकर छ। सिमानामा त्यति नै छ। जोरपोखरीमा 10 एकर, सन्दकपुरमा 2, टङ्लुमा 2, माझधुरा सुकियामा 3 एकर जस्तै, फालुटमा 2 एकर, बदमताममा पनि छ तपाईँको 6.5 एकर, सिन्चेल पोस्टर भन्छ माथि सिन्चेलमा है, झन्डै झन्डै 32 एकर जस्तो छ। र दार्जिलिङ सब डिभिजनमा त तपाईँको 111.18 एकर छ। त्यसरी नै खरसाङमा हेर्नुहोस्, यो कालिम्पोङ है, खरसाङ, सिलगढी, यो खरसाङमा छ। खरसाङमा सिबोकमा 41 एकर, कालीझोडामा 72 एकर, पङ्खाबारीमा 30 एकर, ओल्ड खरसाङमा 14 एकर गरेर खरसाङ सब डिभिजनमा रहेछ तपाईँको झन्डै 58 एकर खरसाङमा। र कालिम्पोङमा सबैभन्दा बेसी छ। कालिम्पोङ हाटमा 111.33 एकर, टिस्टामा 84 एकर, रम्बीमा 8 एकर, अलगढामा 7.74 एकर, पेदोङमा पनि छ 10 एकर, गिद्दाब्लिङ 1 एकड़, कागेमा 2.5 एकड़, लाभामा 13 एकड़ जस्तो छ, निम्बोङमा 3.5 एकड़, त्यसरी नै बेनीमेला ग्राउन्ड टिस्टामा 14.5 एकड़ छ। जम्मा कालिम्पोङमा रहेछ तपाईँको 255 एकड़, 55.67 67 एकड़। र अब सिलगढीमा हेर्नुहोस्, सिलगढी हाट 13.97 एकड़, 997 एकड़ छ है, झन्डै 14 एकड़ जस्तो। बागडुग्रामा 16.64 एकड़, मद्दीगढामा 72 एकड़, नक्सलबारीमा 39.5 एकड़, न्यू अधिकारी हाट सिलगढी पनि पर्छ है, झन्डै 13 एकड़ जस्तो छ। ओल्ड अधिकारी हाट, पुरानो अधिकारी हाट भन्छ, 37 एकड़, ताराबन्दा हाटमा 7.37 एकड़, फाँसीदेवा पनि छ हाम्रो 6 एकड़, अम्बरी हाट एम्बरी हाट 8.67 एकड़, बतासी हाट सिलगढीमा पर्छ है 3.86 एकड़ र बन्दरझुला हाट 2.87 एकड़, त्यहाँनिर सिलगढीमा छ 220 एकड़, 220.9 एकड़, झन्डै झन्डै 221 एकड़ छ। अब यो सबै भयो तपाईँको डिआइफन एरिया। र यो डिआइफन एरिया चाहिँ हामीले अहिले पनि यो जति पनि छ, जो कसैको घरहरू बनाए पनि बिल्डिङ बनाए पनि सबै के छ तपाईँको लिजमा छ। लिज होल्डर भन्नुको त हामी मालिक होइन, हाम्रो लिज सक्ने बित्तिकै एनी टाइम सरकारले केही पनि गर्नु सक्छ। र अहिले घरि हामी चाहिँ अब के भन्नु भनेदेखिलाई सुकुम्बासी नै भन्दा पनि हुन्छ। वास्तवमा हामी सुकुम्बासी, हामी असली सुकुम्बासी छौँ है। हामी जुन चाहिँ कागजपत्र छ त्यो कामै नलाग्ने त हो, समय सकेपछि, समय पुगेपछि त्यसो केही कामै छैन। र यस विषयमा चाहिँ हामीले चाहिँ हामीलाई आफ्नै जमिनको, हाम्रो पुर्खाले कमाएको जमिन हो र यसलाई चाहिँ हामीलाई मालिकाना हक दिनुहोस्, रैयत घोषणा गर्नुहोस् भनेर सरकारलाई धेरै वर्ष अगाडि नै गरेको है। र अहिले घरि चाहिँ अब मामाटी मानिस सरकारलाई पनि हामीले झन्डै झन्डै 2 वर्ष जस्तो चाहिँ भयो हामीले कमिटीले गरेको। आशा छ अब उहाँहरूले गरिदिनुहुन्छ भनेर है। अब हामीले यहाँको स्थानीय नेतृत्वहरूलाई पनि, हाम्रै नेतृत्वहरूलाई पनि हामीले चापा दिएको देखेको छौँ। अब उहाँले गर्नु पर्यो यो कुरा होइन। अब अरू त अब भन्नुपर्ने,
इलेक्सन अगाडि गरेन भने के छ तपाईँहरूको विचार?
इलेक्सन अगाडि गरेन भने अब हेर्नुहोस्, भविष्यवाणी त म गर्नु सक्दिनँ है। म चाहिँ टोटल्ली, म मात्रै होइन, हामीसँग हिँड्ने चाहिँ हामी टोटल्ली सोसियल वर्कर हो। हामीलाई कुनै पार्टीसँग बाँधिएर बस्नुपर्छ भन्ने छैन, हामीलाई कुनै करकाप छैन। हामीले चाहिँ यो पार्टीले हामीलाई गरिदिन्छ भन्ने एउटा पूर्ण आशा विश्वास गरेर हामीले तन मन र इभन धन पनि भनौँ न होइन, धन दिएर हामीले साथ दिइरहेको छौँ हो। र अब उहाँहरूले पनि गर्छ भन्ने विश्वास गरेको छौँ।